Imagine a man from a small town who challenged the entire political system in Nepal. जब देश आर्थिक, सामाजिक वा राजनीतिक सङ्कटमा हुन्छ, जब असमानता, भ्रष्टाचार र निराशाले देश अन्धकारमा डुबेको हुन्छ, त्यस्तो बेला जन्मिन्छन् साहसी र दूरदर्शी व्यक्ति, जसले आमूल परिवर्तन ल्याउन सक्छ। उनको जन्म 2040 सालमा खोटाङको सामान्य परिवारमा भएको थियो। फ्यामिली ब्रिटिस आर्मी ब्याकग्राउन्ड भए पनि उनले सङ्घर्षले आफ्नो बाटो बनाएका थिए र उनलाई थाहा थियो, change begins with courage and action. धरानमा पनि त्यही बेला जनता पार्टीहरूको अन्याय, अत्याचार र भ्रष्टाचारबाट थाकिसकेका थिए। त्यही आवाजलाई नेतृत्व गर्न अघि सरे हर्क साम्पाङ राई। ऊ केवल अवसर वा परिस्थितिले होइन, आत्मविश्वास, साहस र देशप्रतिको मायाले अघि बढेका थिए। विक्रम सम्वत 2079 अघि धरानको साझा कथा थियो पानीको प्यास। दल फेरिए, नेताहरू फेरिए, तर समस्या फेरिएन। त्यो अन्धकारमा एउटा फरक आवाज उठ्यो, कसैको समर्थन बिना, कसैको पैसाको भर बिना, एकजना साधारण मान्छे हर्क साम्पाङ राईको। सुरुवातमा मान्छेहरूले भने, यो त पागल हो, यो त ड्रामा गर्छ। तर हर्क साम्पाङ राई हार मान्नेवाला भने थिएन।
दुनियाँले मलाई थुकोस्, फरक पर्दैन, तर मैले ऐनालाई थुक्नु नपरोस्। कुरा बुझ्नुभयो?
उनी आफ्नो कर्मलाई विश्वास गर्थे। उनी धराने जनतालाई सम्झाउँथे, अब भाषणले होइन, पसिनाले मात्र धरानको भाग्य लेखिन्छ। सुरु सुरुमा ऊ एक्लै पानीको मुहान खोज्ने अनि आफै खन्ने गर्थे। बिस्तारै एक एक गरी जनताहरूलाई जोड्दै गए। लक्किली पछि चुनावमा उनको त्यो पसिना नै भोट बन्यो। 2079 सालको स्थानीय चुनावमा लौरो चिन्हमा उठेका उनलाई धराने जनताले अकल्पनीय भोट दिए। The power of people is stronger than the people in power. र धराने जनताले सारा संसारलाई देखाए, right person should be in the right place. उनले काङ्ग्रेस, एमाले, माओवादी जस्ता ठुला पार्टीहरूलाई हराएर नेपालको पहिलो स्वतन्त्र मेयर बने, जुन केवल एउटा जित मात्र नभएर यो इतिहासकै अकल्पनीय जित थियो। त्यो जित हर्क साम्पाङ राईको मात्र थिएन, त्यो जित वैकल्पिक राजनीतिको जित थियो। अनि त्यो जित धराने जनताको पानीको प्यासको थियो। आजसम्म मेयर बनेपछि पनि हरेक शनिबार उनी माइक समाएर जनतालाई श्रमदानको लागि बोलाउँछन्। He leads not from the front but from within. उनलाई हेर्दा लाग्छ, नेता बन्नुको मतलब मालिक होइन, जनताको सेवक बन्नु हो। किनकि असल नेतृत्व सपना बेच्ने होइन, सामूहिक पसिनाले यथार्थ बदल्ने अभियान हो। ऊ भ्रष्टाचार, अवैध उत्खनन र अन्यायका विरुद्ध सधैँ उभिरहेका छन्। उनलाई धेरै चुनौती र आलोचना थिए र छन्, तर उसको कुरा सुन्दा लाग्छ, उसले कहिले हार मानेनन् र हार मान्नेवाला छैनन्। Today Harka Sampang is not just a mayor, he is a symbol of integrity, courage and change. So next time you see problem in your community, remember him, because one person can spark change for many. And leadership is not inherited, it's earned through vision, courage and relentless action. हरेक गाउँ र समाजमा समस्या हुन्छ, तर हरेक व्यक्ति हर्क साम्पाङ जस्तै इमान्दार र एक्सन ओरिएन्टेड भयो भने देश बन्छ, अवश्य बन्छ। So remember, be brave, take action, make a difference.